नमस्ते, तपाईलाई होलिस्टरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि अर्को नयाँ भिन्न प्रोडक्ट लिएर आएको छु। यो प्रोडक्ट के हो भन्दाखेरि तपाईलाई थाहै होला DJI को ओस्मो एक्सन। यो एक्सन क्यामेरा तपाईसँग पनि हुनसक्छ या तपाईले लिन पनि आँट्नु भएको हुनसक्छ। भनेपछि यो क्यामेरा किनेपछि के एसेसरिज छ त? हामी यदि तपाईँ ब्लगर बन्दै हुनुहुन्छ या तपाईँ कुनै पनि भिडियो बनाउँदै हुनुहुन्छ या कुनै पनि भिडियो सुटको लागि जाँदै हुनुहुन्छ या कुनै पनि ट्राभलमा तपाईँ यो क्यामेरा लिएर जाँदै हुनुहुन्छ भने यो क्यामेराको साथमा के लिएर जाने त भन्दाखेरि यो क्यामेराको साथमा धेरै कुरा लिएर जान सक्नुहुन्छ भने त्यसलाई चाहिने एसेसरिज यो PGY take भन्ने कम्पनीले चाहिँ ओस्मो एक्सन ब्लग सेट भनेर एउटा बनाएको छ। यसमा के के छ प्रोडक्ट अब हामी यो हेरौँ। यो ओस्मो एक्सनको ब्लग सेटभित्र के के छ भन्दाखेरि यहाँ बेसिकली यता चारवटा कुरा देखिएको छ। यसमा एउटा तपाईँ हेर्नुहुन्छ भने पहिला चाहिँ ओस्मो क्यामेराको बाहिरको केस दिएको छ भने त्यस्तै क्यारिङ केस यसमा छ, ओस्मो एक्सन लेन्सको हुड दिएको छ भने त्यस्तै एक्सन क्यामेराको एक्सटेन्सन रड प्लस तपाईँको सानो ट्राइपड पनि यसैमा इन्क्लुड छ। र अब हेरौँ यो बक्साभित्र, यो बक्सामा के के छ यो खोलेर हेर्दैछौँ। अब हामी मैले यहाँ भएको प्लास्टिकलाई उक्काएँ, आज कटर युज गरिनँ। त्योभन्दा पहिला अब हेरौँ। ल, यो बट्टाको बाहिर पनि दिएको रहेछ तपाईँलाई एक्सटेन्सन रड, ओस्मो क्यामेरा यहाँ कसरी राख्ने, त्यसपछि यसमा फ्ल्यास पनि हामी यसमा माउन्ट गर्न सक्ने रहेछौँ, त्यस्तै हुड कसरी राख्ने, सानो ट्राइपड राखेर कसरी काम गर्ने भन्ने कुरो सबै यहाँ सिम्पली कुरा बट्टाको बाहिर पनि दिएको छ भने कसरी युज गर्ने भन्ने क्यारिङ केसभित्र के के आउँछ भन्ने कुरो पनि सबै डिटेल यसमा दिएको छ। भनेपछि अब यो बट्टाभित्र हामी खोलेर हेर्दैछौँ कसरी आएको हुन्छ यो। अब यहाँ सरर खोलेर हेर्दाखेरि यहाँ देखिने कुरामा हेर्नुहोस्, अब भित्र बक्सभित्र अर्को बक्सा छ। यो बक्सलाई एकछिन हामी साइड लगाएर यहाँ राखिदिउँ ताकि तपाईँले देख्न सक्नुहुन्छ। अब यसको प्लास्टिक हामी निकालौँ। हो, चट्ट कालो दामी बक्सालाई हेर्नु कति मजा आएको छ। यहाँनिर चट्ट PGY take भनेर यहाँ लेखेको छ भने अब यसको जिप्पर हामी खोलौँ। अब चेन खोलेर हेर्दाखेरि भित्र के छ अब हेर्दैछौँ। अब भित्र हेर्दै ता हेर्दै हेर्दा हेर्दै ठ्याक बक्स केस एकदम राम्रो छ। यहाँ अघि बाहिर भने जस्तै यहाँ हेर्दाखेरि चट्ट एउटा तपाईँको ओस्मो एक्सन राख्ने केस एउटा यहाँ भयो, त्यस्तै लेन्सको अगाडिपट्टि राख्ने हुड यहाँनिर राखिदिएको छ, त्यस्तै mini tripod with extension rod हो यो। हामी मिनी ट्राइपड यहाँ भयो भने एक्सटेन्सन रड चाहिँ यसलाई हामी तान्यो भने यसरी हुन्छ, यसरी यसलाई राख्ने भयो भनेपछि यसरी हामी ओस्मो एक्सनलाई यहाँ ठाडो बनाएर राख्न सक्छौँ। त्यस्तै हामीलाई माउन्ट गर्नलाई अर्को यहाँ चिज दिएको छ। त्यस्तै यो हामीलाई लक गर्नलाई एउटा लकर की पनि भयो यो यहाँनिर। त्यस्तै यहाँ यो साइडमा हेरौँ, यो साइडमा हेर्दाखेरि ओस्मो एक्सनको चाहिँ प्रोटेक्सन स्क्रिनलाई चाहिँ प्रोटेक्ट गर्ने स्क्रिनको सेट पनि यहाँ दिएको रहेछ। त्यस्तै यहाँभित्र हेर्दाखेरि हाम्रो बक्समा चाहिँ हामीले सामान मिलाएर राख्नलाई चाहिँ यो पार्टिसन गर्नको लागि चाहिँ दिएको यो च्यार च्यार भनौँ, अब यसलाई चाहिँ यसरी हामीले मिलाएर बक्सामा के सामान कहाँ राख्ने भन्नेहरू मिलाउन पार्टिसन गर्नलाई मद्दत गर्छ त्यसले पनि। यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँ सबै दिएको छ। यहाँ केबलहरू यसरी छिराएर मजाले राख्नलाई हाम्रो पोइन्टहरू यहाँ दिएको छ, जसले गर्दाखेरि हामीसँग ट्राभलमा जाँदाखेरि केबलहरू या त्यस्तो कुनै पनि चिजहरू छ भने हामी राख्न सक्छौँ। मेमोरी कार्डहरूलाई यहाँ यसमा यस्तो सानो सानो ठाउँमा पनि मेमोरी कार्डहरू पनि यसमा राख्न सक्छौँ भने एउटा यो बक्स यो सेट जुन हामीले लिएपछि ओस्मो एक्सन चाहिँ हामी ट्राभलमा जाँदाखेरि कम्प्लिट, किनभने यो यति मात्रै चिज नभएर अरू पनि चिज हुनसक्छ। जस्तो तपाईँसँग चाहिँ माइक हुनसक्छ, त्यस्तै तपाईँसँग चाहिँ एलइडी लाइट हुनसक्छ जुन चाहिँ तपाईँले ब्लगिङमा युज गर्नुहुन्छ, हो त्यस्तो सबै चिजहरू चाहिँ यो बट्टामा राख्न सकिन्छ। अब यो बट्टाभित्र आउने भयो। अब हामीलाई यसमा ओस्मो एक्सनमा आएको जुन केजमा चाहिँ हामी कसरी राख्छौँ भन्ने कुरामा चाहिँ अब हामी गइरहेछौँ। यो राख्नको लागि चाहिँ यसलाई निकाल्नु पर्यो, त्यसपछि हामीले यसलाई यहाँनिर लगेर माउन्ट गर्छौँ। यो माउन्ट गरेपछि फेरि यसको लक छ, यो लक यहाँ हालिदिएपछि चाहिँ यदि हाम्रो ओस्मो एक्सनको केस छैन भने पनि यो केस राखेपछि हामीलाई चाहिँ के सजिलो भयो भने मजाले यसलाई यसरी राख्न सकियो। र यसमा एउटा के दिएको छ भने यदि तपाईँले यो साइडबाट पनि तपाईँले यसलाई माउन्ट गर्न सक्नुहुन्छ भने यो निकाल्नुभयो भने अरू दुईवटा चिज पनि हामीले यसमा माउन्ट गर्न सक्छौँ। र यसलाई चाहिँ हामीले राख्नुपर्ने चाहिँ यहाँनिर हो, यहाँ राखिन्छ यसरी। जुन अघि मैले भने लक गर्ने जुन हामीलाई की दिएको छ यसलाई हामीले यहाँ स्क्रु गर्ने सिस्टम छैन, यसमा चाहिँ लक गर्ने सिस्टम छ। छिराएर चाहिँ यहाँनिर यसलाई यसो माउन्ट यसलाई चाहिँ छिराएर यसो तल थिच्दै चाहिँ यो लक हुन्छ, लक भएपछि यो चल्दैन। भनेपछि हामीले ओस्मो एक्सनलाई यसरी यो मिनी ट्राइपोडमा यसरी राख्न सक्छौँ। यो सँगसँगै अब अरू हामीसँग भएको कुनै पनि त्यस्तो चिजहरू राख्न सक्छौँ भने यसमा अरू चिज पनि हामीले माउन्ट गर्न सक्छौँ। र यसरी हामी ट्राभल हिँड्दाखेरि ट्राभलमा चाहिने चाहिँ हामीले अब खालि हामीसँग ओस्मो किन्दाखेरि त केही पनि आएको हुँदैन, खालि क्यामेरा मात्रै आएको हुन्छ भनेपछि अरू के एक्स्ट्रा सेट किन्ने भन्दाखेरि चाहिँ जुन हाम्रो पिजिवाई टेकले जुन निकालेको जुन ओस्मो डिजिआईको लागि चाहिँ जुन ओस्मो ब्लक सेट छ, तपाईँको ओस्मो एक्सन ब्लक सेट जुन छ, यो किन्नु भने चाहिँ यहाँ सबै कुरा लगभग तपाईँलाई पुग्ने एसेसरिजमा मेन चिजहरू आउँछ भने केस हामीलाई आउने भयो भने केसमा हामी सामान सबै कुरा राख्न सक्छौँ भने यो चाहिँ लेन्सको हुड हो। यहाँनिर चाहिँ तपाईँ यसो राखिदिनु भयो भने चाहिँ फोकस गर्नुपर्ने लाइट हुन्छ तपाईँको, त्यो चाहिँ मजाले यसले मिलाएर हामी युज गर्न सक्छौँ। किनभने ब्लगिङमा गर्दाखेरि एन्टी लाइटहरू पनि पर्न सक्छ, अलिकति हुड मिलाएर राखिदियो भने तपाईँको लाइट फोकस मजाले मिल्न आउँछ। एउटा यो भयो। र हामीले यसलाई अर्को चिजमा पनि गर्नुपर्ने स्क्रुड्राइभर पनि यसलाई हामीले अड्याउन सक्छौँ या माथिबाट झुन्डाउनु पऱ्यो भने पनि हुन्छ नि, तपाईँको कहीँ सुटिङ गर्नु पऱ्यो भने माथिबाट स्क्रु गरेर झुन्डाउनु पनि यसलाई राखेर यसरी यहाँनिर राखिदियो भने माथिबाट स्क्रु गरेर यसलाई झुन्ड्याउनु पऱ्यो भने झुन्डाउन सकिन्छ। त्यस्तै यहाँनिर यो दिएको छ, यसले लगायो भने यसरी हामी यसो पनि गर्न सक्छौँ। धेरै कुराहरू यो बक्सा सेटमा आएको हुन्छ जुन चाहिँ तपाईँले आफ्नो बक्सामा राखेर मजाले ट्राभलको बेलामा लिएर जान सक्नुहुन्छ। र जुन ओस्मो एक्सन किन्दा जुन यो हामीले स्क्रु लाउने जुन सिस्टम दिएको हुन्छ त्यो सिस्टममा चाहिँ यसरी यो अगाडि माथि माइक राख्ने, यतापट्टि यो राख्ने भन्ने चिजहरू दिएको हुँदैन त्यहाँनिर। जस्तो यहाँनिर भयो, यहाँनिर भयो, यो जुन एक्स्ट्रा पोइन्टहरू छन् हामीले चाहिँ यहाँनिर छुट्टै चिजहरू राख्न सक्छौँ। केजमा चाहिँ यो किसिमको सिस्टम हुँदैन, प्लेन हुन्छ र त्यसले गर्दा चाहिँ यो भयो भने एकदम सजिलो हुन्छ। जस्तो अब ओस्मो एक्सनमा चाहिँ अघि मैले भने जस्तै लाइट, एलइडी लाइट तपाईँसँग छ भने यस्तो सानो सानो लाइट पनि हामी कहाँ किन्न पाउँछ। यो चाहिँ यो किन्न करिब 2200 रुपियाँ जति पर्न आउँछ। तपाईँले यहाँनिर यो लाइट यसरी माउन्ट गर्न सक्नुहुन्छ भने हाम्रो क्यामेराको लागि चाहिँ यसरी यो ठाउँमा चाहिँ तपाईँले माइक पनि राख्न सक्नुहुन्छ। यसरी भनेपछि एउटा चिजमा यसरी राखेर हामीले ब्लगिङ गर्न सक्छौँ। यसरी मजाले फोकस हुने भयो। मेरो विचारमा माइक त्यताभन्दा पनि आफूतिर फर्काउन जरुरी होला जस्तो लाग्यो मलाई, किनभने ट्राभल हिँड्दाखेरि हामीले ब्लग बनाइरहेको हुन्छ। त्यसकारण यसलाई चाहिँ हामीले यता फर्काएर यहाँ अब माइक एडाप्टर यसमा राखेर जोडेपछि चाहिँ हामीले कुनै पनि चिजको भिडियो लिँदाखेरि यसरी मजाले बोलेको साउन्ड चाहिँ पर्फेक्टली रेकर्ड गरेर आउँछ। भनेपछि यति कुरा भएपछि हामीलाई ट्राभलमा एकदमै जस भिडियो सुट गर्न चाहिँ रमाइलो हुन्छ या कुनै पनि किसिमको भिडियो हामी गर्दाखेरि साउन्ड पनि एकदम राम्रो चाहिने हुँदाखेरि यो सबै चाहिँ यो पिजिवाइटेकको जुन ब्लक सेट जुन चाहिँ ओस्मो एक्सनको जुन ब्लक सेट छ यसमा आउँछ र तपाईँले यसमा युज गर्न सक्नुहुन्छ। जस्तो यो लाइट पनि अब कहिलेकाहीँ अब सेल्फी खिचिरहेको बेलामा पनि लाइट हामीलाई चाहिन सक्छ। यसरी लाइट हेर्नुभयो हुन्छ, लाइटको पनि पोइन्ट 3-4वटा हुन्छ। यसरी लाइट हामी बढाउने घटाउने एउटा गर्न सक्छौँ। यो लाइट भयो भने यसको लाइटको पावर तल माथि यसरी पनि गर्न सकिन्छ। भनेपछि यो लाइटले पनि धेरै हामीलाई चाहिँ भिडियो राम्रो निकाल्न धेरै सहयोग गर्छ। भनेपछि यस्तो चिज चाहिँ हामीले चाहिँ ओस्मो एक्सनमा राख्नु पऱ्यो भने के गर्ने भन्ने कुरामा चाहिँ अब तपाईँले हेर्नु लाइटमा कति फरक पर्छ भन्ने कुरो तपाईँले यहीँ मलाई मेरो यो भिडियोबाट पनि थाहा पाउनु सक्नुहुन्छ। जस्तो अब यो चाहिँ मैले अफ गर्दाखेरि हो भने यो चाहिँ अन गर्दाखेरि हो भनेपछि केही न केही चेन्जेस त आयो। भनेपछि यस्तै रातिको टाइममा भिडियो खिच्नु पऱ्यो भने यस्तो चिजहरू चाहिँ एक्सन क्यामेरामा कसरी राख्ने भन्दाखेरि चाहिँ यस्तो किसिमको ब्लक सेट जुन आएको छ यो राख्यो भने चाहिँ मजाले हाम्रो काम चाहिँ यो सानो सेट किन्दाखेरि पुरा हुन सक्छ। र यो थियो आज ओस्मो एक्सन ब्लक सेटको बारेमा केही जानकारी जुन पिजिवाई टेक भन्ने कम्पनीले बनाएको हो। पिजिवाई टेक भन्ने कम्पनी डिजिआई भन्ने जुन ब्रान्ड छ ड्रोनको, त्यसका प्रत्येक प्राय प्रोडक्टहरूको एसेसरिज बनाउनेमा नम्बर 1 एसेसरिज बनाउने कम्पनी हो। यसको प्रोडक्टहरू हाम्रो स्टोरमा सबै किसिमको आइ नै रहेको छ। यदि कुनै तपाईँलाई त्यस्तो इन्क्वायरी छ भने तपाईँले पठाउनु पनि सक्नुहुन्छ। र आउँदो दिनमा फेरि अर्को यस्तै म भिडियो लिएर आउनेछु। तबसम्मको लागि बिदा लिन चाहन्छु। यति भन्दै आजलाई नमस्ते एन्ड बाई बाई। ए जाने बेलामा च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, किनभने आउँदो दिनमा फेरि यस्तै चटाकचुटुक पर्ने खालका भिडियोहरू तपाईँसँग छुट्न सक्छ। Bye bye.